जय मसीह। वचन सुन्न तयारी हुनुहुन्छ?
आमेन।
आज वचन सुन्नुभन्दा अगाडि म केही कुराहरू तपाईँलाई बताउनेछु, यो विशेष गरी आमाहरूको लागि है। 3 दिन लगातार भयो प्रभुले मलाई कुराहरू बताउनु भएको। आफ्नो बाल बच्चाहरूलाई प्रार्थना गर, गाली नगर, नपिटा भनेको छ है। त्यो आमाले गाली गर्दा पिट्दा आमाद्वारा नै बच्चाहरूलाई अट्याक गरिरहेको छ भनेर मलाई त्यो बताउनु भयो होइन। गाली नगर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको गालीले, तपाईँको एक थप्पडले केही समय त ऊ चुप लागेर बस्छ। किन बस्छ? डरले है, आमाले पिट्छ भन्ने डरले। तर केही समयपछि दुष्टले झन् बढी मचाउँछ। त्यसको लागि शान्त होस् र राम्रो होस् भनेर प्रार्थना गर भनेर मैले त्यो बताउनु भएको छ है। प्रार्थना गर्नुहोस्, गाली नगर्नुहोस्। गालीद्वारा के हुन्छ? उसले अट्याक गर्छ। त्यो उसलाई तेल दलिदेऊ कल्पना, जो तेल दलिदेऊ हुन्छ, कल्पना दलिदेऊ हुन्छ, कल्पना तेल दलिदेऊ हुन्छ, पेटमा तेल दलिदेऊ। उसको पेटमा मैले कालो केही देखेको छु, त्यो बिगार होला सायद। केही कालो धप्पा उता उता त्यो चाहिँ दलिदेऊ, त्यो चाहिँ दलिदेऊ। उसको पेट कटक कटक दुख्छ अनि घोचेको जस्तो हुन्छ, पोलेको जस्तो हुन्छ। आउनुहोस्, हामी वचनतिर जानेछौँ है। वचनलाई ध्यान दिएर सुन्नुहोला। हाम्रो वचनको शीर्षक छ, आज मानिस धेरै नभयो भने म वचन थोरै भन्नेछु अनि कार्यहरू गर्नेछु, प्रभुलाई प्रार्थना गर्नेछु। आज वचन पनि मलाई प्रभुले देखाउनु भएको, आत्माले देखाउनु भएको वचनलाई मैले ल्याएको छु। वचनको शीर्षक छ, मध्यरातमा हाम्रो प्रार्थना किन हुनुपर्छ? है, मध्येरातमा हाम्रो प्रार्थना किन हुनुपर्छ? वचन ल्याएको छु, शीर्षकको वचन। मध्यरातमा हाम्रो वचन हामी प्रार्थना हुनुपर्छ भन्ने कुरा यो वचनले जनाउँछ। तर किन हुनुपर्छ हामी त्यो कुरा चाहिँ हेर्नेछौँ। आमेन। आउनुहोस्, भजन सङ्ग्रह 119 को 62लाई हामी हेरौँ। भजन सङ्ग्रह 119 को 62, तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु। आमेन। परमेश्वरको धार्मिकको खातिर, परमेश्वरले हामीलाई छुटकारा दिनुभएको निम्ति, परमेश्वरले हामीलाई जीवन दिनुको निम्ति, परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको निम्ति मध्यरातमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिन उठ्नुपर्छ। भजनकारले यही भन्छ। अब किन उठ्नुपर्छ, के के कुराहरू छ, त्यो कुरा चाहिँ हामी हेर्दै जानेछौँ। म वचन धेरै व्याख्या गरेर बस्दिनँ। कलस्सी 2:7लाई पनि हामी हेर्नेछौँ। कलस्सी 2:7, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडेका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन। के भन्नुहुन्छ? धन्यवाद दिनमा प्रशस्त हुँदै है तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। कुनै ठाउँमा यस्तो छ, तिमी आफूले आफूले जाँच, आफ्नो विश्वास दरिलो छ छैन भनेर जाँच भनेको छ। यसकारण हामीले पनि जान्न सक्छौँ। यहाँ के भन्नु छ? विश्वासमा दरिला भएका हौँ है। हामी धन्यवाद दिनलाई पनि प्रशस्त भएर जानुपर्छ है। हामी कति छौँ म आफैलाई पनि थाहा थिएन। मैले के भन्थ्यो, मलाई पूर्ण रूपमा निको पार्नुहोस् अनि मात्रै म धन्यवाद दिन्छु। कस्तो होला म मान्छे, कहिले पनि मैले धन्यवाद दिएन। त मलाई एक दिन भन्नुभयो आवाज दिएर, तिमी जे जति कामहरू भएको छ त्यसको लागि धन्यवाद देऊ भन्नुभयो। अनि मैले मनले नमानी नमाने है, मेरो एउटा हात पनि चलेको थियो त्यो बेलामा। अनि मनले नमाने भित्र म पुरै निकै भएको छैन के धन्यवाद दिनु भन्ने आइरहेको थियो। तब मैले के भने, प्रभु मेरो एउटा हात त चलाउनु भयो, त्यसो भने धन्यवाद। मैले यति मात्रै एक शब्द मात्रै बोलेको थियो। भोलिपल्ट मेरो अर्को खुट्टा पनि चल्यो। आमेन। मेरो खुट्टा पनि चल्यो। मैले खुट्टा पनि चल्दा मैले धन्यवाद दिएँ। अनि त्यहाँबाट प्रार्थना गर्ने मानिसहरू आउनुभयो, मेरो हात खुट्टा चल्यो, हात चल्यो देखेर के भन्नुभयो, उसको प्रार्थना पनि बदल्यो। प्रभु यो हप्ता आउँदा तपाईँले हात चलाइदिनु भयो, अर्को हप्ता आउँदा यो खुट्टा पनि चलेको छ भनेर प्रार्थना गर्यो। प्रार्थनै बदल्यो र उनीहरूले भनेको जस्तै भयो। अर्को हप्ता आउँदा मेरो खुट्टा पनि चल्यो, मैले पनि धन्यवाद दिँदै गएँ। र मेरो ढाडमा हड्डी थिएन, म सिधा गरी बस्न सक्दैन भन्थ्यो, ढाडको हड्डी कुहेर झरिसकेको थियो, चोक्टै थिएन, स्टिल राखेर सिधा बस्न सक्दैन भनेको थियो। आज हेर्नुहोस् त, मेरो ढाडमा हड्डी पनि ल्याइदियो, म सिधा बस्ने होइन, म लट्ठी टेकेर पनि हिँड्न सक्ने बनाइदिनु। आमेन। म आज केही पनि नसक्ने सिधा बसेर तपाईँहरूले वचन दिन सक्ने बनाइदिनु। कसले बनाउनु भयो? प्रभु येशूले बनाउनु भयो। उहाँको रगतद्वारा मलाई मोल तिरेर किन्नुभयो। यसकारण हामीले उहाँलाई हरेक रात प्रभुले उठेर धन्यवाद चढाउनु पर्छ। राति उठेर धन्यवाद चढाउनेको फाइदाहरू पनि त धेरै छ, म तपाईँलाई बताउनेछु। भजन सङ्ग्रह 50:14 पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 50:14, परमेश्वरलाई धन्यवाद बलि चढाओ र सर्वोच्चलाई दिएको भाकल पुरा गर। धन्यवाद बलि चढाउने नै मेरो महिमा गर्दछ। 23 पदले भन्छ। किन चढाउनु पर्दो रहेछ हामीले धन्यवाद? हामीले गरेको भाकल पनि पुरा गर्नु पर्दछ। परमेश्वरले के भन्नुभयो 23 पदमा चाहिँ, धन्यवाद बलि चढाउने मेरो महिमा गर्दछ। हामी परमेश्वरको महिमा गर्नको निम्ति जसले हामीलाई निको पार्नुभयो, जसले हामीलाई जीवन दिनुभयो, जसले हामीलाई चङ्गाइ दिनुभयो, उहाँलाई धन्यवाद बलि अवश्य चढाउनु। यहाँ यसो भनेको छैन, धन्यवादमा रुपियाँ बलि चढाउनु पर्यो, पैसा बलि चढाउनु पर्यो, सुन बलि चढाउनु पर्यो भनेको छैन। यहाँ केवल धन्यवाद बलि छ। आमेन। हरेक दिन हामीले धन्यवाद परमेश्वर दिनु, हामीसँग हामीले दिन सक्ने यही हो। यही दिन पनि हामी के गर्छौँ? कन्जुसै गर्छौँ है। म हाम्रो रश्मिलाई पनि भन्छु, पहिला तिमी कस्तो थियौ, अहिले तिमी निको भएको छौ, त्यसकारण तिमीले हरेक दिन धन्यवाद चढाउने गर। अलिअलि भए पनि त्यो जान्छ, यता चुस्छ उता चुस्छ नभन, हात राख, प्रार्थना गर, तपाईँले मलाई निको पारिसक्यो भनेर धन्यवाद चढाउनु है। धन्यवाद चढाऊ, तिमी त्यसरी निको हुन्छ। तिमी पहिलाको सम्झ, म पनि पहिलाको सम्झिन्छु। म पहिला चम्चाले पानी निल्न सक्दैन थिएँ प्रभु, आज म खडा हुन सकेँ, म तपाईँलाई धन्यवाद चढाउँदछु।
बाबाले के भन्नुहुन्छ वचन सुन्नु।
मैले जहिले पनि त्यो धन्यवाद दिन्छु।
वचनको बेला वचन सुन्नु।
हिजोको हामीले दिनले सम्झिने, कस्तो अवस्थामा थियो म, मलाई कस्तो अवस्थाबाट प्रभुले यहाँ ल्यायो, अनि धन्यवाद दिने। हिजोको कुरो बिर्सेर आज म त्यति नै भइहाल्यो नि, फनफन नाच्ने होइन, नाच्नुपर्छ, परमेश्वरको महिमा गर्छ, धन्यवाद। आमेन। किन के हुन्छ रे, परमेश्वर स्वयंले भन्नुभयो धन्यवाद बलि चढाउने नै मेरो महिमा गर्दछ। आमेन। हामीले परमेश्वरको महिमा गर्नुपर्छ। त्यसै प्रेरित 16:25-26 पनि हामी हेर्नेछौँ। प्रेरित 16:25 र 26 पद। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रे र सबैका बन्धनहरू खुले। आमेन। राति तपाईँले धन्यवाद चढाउँदै गर्दा तपाईँमा बाँधेका हरेक बन्धनहरू खोल्छ, हरेक बन्धनहरू तोड्छ। मैले कहिले पनि राति 12 बजी उठेर प्रार्थना गर्दैन थिएँ। जब मलाई धन्यवाद चढाउन 12 बजे उठ्न भन्नुभयो, अनि मैले त क्वेसन गरेकै गरेको, धन्यवाद बलि चढाउँदा के हुन्छ राति? मैले जब यो भजन 50:23 देखाउनु भयो, अनि त्यसपछि मलाई के भन्नुभयो, त्यस बेला त मलाई झन् गाह्रो भयो है। 12 बजी राति प्रार्थना गर्दा मलाई गाह्रो भयो, मैले प्रार्थना गर्न छोडेँ, गाह्रो भयो। तर मलाई के भन्नुभयो, त शैतानसँग लड्नुपर्ने व्यक्ति, त्यो जित्नुपर्ने व्यक्ति त त्यति लड्न सक्दैनस्, यदि तँ लड्न गएनस् भने त्यो तँसँग लड्न आउनेछ भन्नुभयो। अनि जब उसले हामीले एट्याक गर्न आउँछ, ऊ लड्न आउँछ, हामी त धुलो भइहाल्छ है, बिरामी छन् भइहाल्छ। तर हामी चाहिँ प्रार्थना गरेर हामी चाहिँ उठेर उसँग लड्न जानुपर्छ, अनि ऊ भाग्दो रहेछ है। त्यो बेला मैले त्यो देखाउनु भयो। त्यसरी नै मैले राति 12 बजे प्रार्थना गर्न कहिले छोडेन हो। कहिले 12:30 हुन्छ त्यो छुट्टै कुरो, कहिले 12:45 पनि हुन्छ छुट्टै कुरो, तर एकभन्दा उता जाँदैन। तर म 12 बजे म आएपछि के गर्थ्यो, पवित्र आत्मा मलाई 12 बजे उठाउनुहोस् भनेर बस्थ्यो। अहिले चाहिँ भन्दैन, अहिले त उठाउनुहुन्छ। पहिला जहिले पनि म बिउजिने बित्तिकै म घडी हेर्थेँ, मोबाइलको घडी हेर्थेँ, 12 बजे बजेन। किन हेर्थ्यो? प्रार्थनाको लागि। म यस शक्ति पाउनलाई, यतै गाउँलाई म वर्षको 6-6 महिनामा 40-40 दिन बस्थ्यो। म महिनाको 21 दिन उपवास प्रत्येक महिना बस्थ्यो, 21 दिन। अहिले चाहिँ मैले महिनाको 21 दिन बस्न पनि छोड्यो। अहिले महिनाको 15 दिन बस्छ, 2 हप्ता बस्छु, 2 हप्ताको प्रार्थना हुन्छ। तर महिनाको 21 दिन पनि त्यो छोडेको छ। मैले वर्षको चाहिँ 40 दिन एकचोटि मात्रै बस्छु। अहिले नयाँ सालदेखि म जेठदेखि वैशाखदेखि जेठको 10 गतेसम्म त्यो 40 दिन एक दिन मात्रै बस्छु। नत्र म वर्षको पनि दुईचोटि बस्थ्यो, महिनाको 21 दिन म अनिवार्य बस्थ्यो। र अहिले त्यो कुरा मैले छोडेको छ, मैले परमेश्वरले भनेर नै छोडेको हो। तर मलाई त्यसको साटोमा 3 दिन दिनुभएको छ, आइतबार, सोमबार, मङ्गलबार। यो 3 दिन आइतबार परमेश्वरको महिमा गर्नको निम्ति अथवा चङ्गाई छुटकाराको निम्ति, सोमबार चाहिँ हरेक पास्टर हरेक मण्डलीहरूलाई है प्रार्थना गर्नको निम्ति, र मङ्गलबार फेरि टुनुमुनाहरूबाट परेहरूलाई छुटकारा दिनको निम्ति, हरेक बन्धनबाट छुटकारा दिनको निम्ति मलाई त्यो 3 दिन चाहिँ त्यो उपवास दिनुभयो। मैले दर्शनद्वारा नै प्रभुले दिनुभएको। अहिले हामी हाम्रो आफ्नो इच्छाले शुक्रबार पनि उपवास प्रार्थना गर्छौँ, अनि शनिबार पनि मैले के गर्छु, 8 घन्टा दिन नखाने भनेर म खाँदिनँ। अनि बुधबार र बिहिबार हुन्छ। फेरि एउटा मलाई बुधबार, बिहिबार, शुक्रबार यो 3 दिन मैले मलाई प्रभुले दिनुभएको छ है। यो महिनामा 21 दिन तोड्नको सट्टा चाहिँ यो 3 दिन दिनुभएको छ। कसलाई थाहा छ? कोही व्यक्ति निको भएन भने त्यसलाई निको होस् भनेर प्रार्थना गर्नु निम्ति 3 दिन चाहिँ मलाई के भनेर दिनुभयो, तैँले पानी बाहेक केही पनि पिउनु पाउनु छैन, पानी मात्रै पिएर म 3 दिन उपवास बस्छु, कसैले जरुरी छुटकारा हुनुपर्ने व्यक्तिको निम्ति है, नत्र म अहिले बसेको छैन। परमेश्वरलाई महिमा होस्, अहिले सक्दैन भनेर हुनसक्छ। हामी प्रस्थान 11:4 पदलाई पनि हामी हेरौँ। प्रस्थान 11:4 पद, यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। हालेलुया। परमेश्वर के भन्नुभयो? मध्यराततिर मिश्रको देश भएर जानेछु बीचबाट। आज मध्यरातमा हाम्रो माझमा पनि परमेश्वर आउनुहुन्छ, हेर्न आउनुहुन्छ, सोध्न आउनुहुन्छ। अस्ति हाम्रो ज्योति सरले भने जस्तै को हो त्यहाँ ढोका दुईचोटि खोलेर हेऱ्यो भने जस्तै अहिले पनि हेर्नुहुन्छ। मलाई उता पुल बजारमा उता हेर्न आयो है, अनि म एक्लै थियो, कोही पनि थिएन, राति मध्याह्न थियो, अनि यस्तै ढोका थियो, भर्र खोलेर हेर्नुभयो। अनि मेरो कोठामा चाहिँ अब म सुत्ने खाटमुनि त पिसाबहरू छ नि त होइन, अब गनाउँछ दुङदुङ गनाउने, म त बिरामी जहिले चाहन्छु त्यहाँ। अनि ढोका खोलेर भन्नुभयो, तिम्रो कोठा त कति गनाउने रहेछ भन्नुभयो। अनि मैले भने, मेरो खाटमुनि पिसाब छ, म बाहिर पिसाब फेर्न जान सकेको छैन, त्यही भएर गनाउँछ भन्नु। अनि त्यसले ठिकै छ, म केही समयपछि आउँछु। यति नम्रले ठिकै छ, म केही समयपछि आउँछु। म भित्र छिर्नु भएन। अहिलेसम्म त्यो केही समय आएको छैन, 5 वर्ष 6 वर्ष भइसक्यो है, त्यो पुल बजार हुँदैन, अहिलेसम्म आउनुभएको छैन, कहिले आउनुहुन्छ थाहा छैन। त्यो आउने दिन म चङ्गाइ हुन्छ,
आमेन।
म छुटकारा हुन्छ। त्यो आउने दिन म सबै पवित्र आत्माले शक्तिले भरपुर हुनेछु। प्रभुले मलाई त्यही भन्नुहुन्छ, म आउने दिन त्यो पवित्र आत्माले भरपुर हुनेछ।
आमेन।
यसकारण हामीले परमेश्वर कति आउनुहुन्छ थाहा छैन, हामीसँग भेट्न आउनुहुन्छ है, राति भेट्न आउनुहुन्छ। जब तपाईँ राति प्रार्थना गरेर परमेश्वर धन्यवाद चढाएर बस्यो भने त्यतिखेर उहाँ खुसी हुन्छ, तपाईँले जे चाहन्छ त्यो दिनुहुन्छ। रातभरि रातिको प्रार्थना चाहिँ 1 बजीसम्म हुन्थ्यो, अहिले पहिले 1 बज्छ है। यसकारण अलिकति प्रार्थना कमजोर भएको छ, त्यसलाई फेरि प्रार्थना गर्नु पर्छ। न्यायकर्ता 16:3 पदलाई पनि हामी हेर्नेछौँ। न्यायकर्ता 16:3 पद, यसैले म तर सिमसोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैलो र दुवै खम्बा बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरोमा बोकेर लगे। किन मध्यरातमा परमेश्वरले उसलाई उठाउनु भयो यहाँबाट त्यो टारहरू बोकेर जा भन्ने किन भयो? उसलाई आफ्नो शत्रुले आक्रमण गर्न आएको छ, त्यहाँबाट भाग्न लगायो। हामीलाई पनि कुनै शत्रुले अट्याक गर्न आयो भने परमेश्वरले हामीलाई बताउनुहुन्छ। मध्यरातमा नै मलाई कतिपल्ट अट्याक गर्न आएको थियो मध्यरातमा। एक दिन के भयो, मलाई थाहा छ आएको, मलाई थाहा छ त्यो दुष्ट आएको मलाई, किन भन्दा म खाटमा सुतिरहेको थियो, ढोका खोलेर आयो, मेरो नजिक आएर लामो सास फेरेर फेरि फर्केर गयो। अनि फेरि 3-4 जना चाहिँ यस्तै बाटो थियो, 3-4 जना बाहिर हिँडेको मैले थाहा पाएँ। अनि र पनि मैले प्रभुलाई भने, प्रभुलाई प्रार्थना गरिरहेको थियो, प्रभु मसँग छ, कसैले केही गर्न सक्दैन भने। अनि फेरि आउनुभयो, 3-4 जनै आउनुभयो, मेरो खाटको छेउमा आएर फेरि लामो सास फेरि फेरि फर्केर गयो, ढोका फेरि तानेर गयो। अनि पछि यहाँ भनेर बिरालो करायो। अनि मैले भने, बोक्सीको आत्मा होस्, तैँले मलाई केही पनि गर्न सक्दैन। अनि म भित्तापट्टि फर्केर झन् केही पनि गर्न सक्दैन, मुख छोपेर शान्तले प्रार्थना छोप्छ नि, डरले एक्लै छु।
होइन, त्यस्तो अँध्यारो घरमा एक्लै छु तल होइन। अनि मुख छोपेर सुत्यो है, मुख छोपेर सुत्ने बित्तिकै अट्याक गरिहाल्यो। अट्याक गर्यो, मैले बुढीले बोलाउँछु, छोरालाई बोलाउँछु, त्यो बेला आमा पनि आएको थियो, आमालाई पनि बोलाउँछु, कसैले सुन्दैन। अन्तिममा येशू भनेर फुत्त छोड्यो क्या है, फुत्त छोड्यो। अनि म त जुरुक्क उठेँ, अनि उठेर चाहिँ घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु तपाईँ मसँग हुनुहुन्थ्यो, तपाईँले मलाई किन बचाउनु भने, किन यसलाई अट्याक गर्न दिनुभयो? मलाई के उत्तर दिनु थाहा छ? तेरो शत्रु आएको तँलाई थाहा थियो, तैँले घुँडा टेकेर प्रार्थना नगरेको सुत भन्ने मैले हराएको थियो। तेरो शत्रु तँलाई अट्याक गर्न आएको थियो, तैँले थाहा थियो हो, तँ घुँडा टेकेर प्रार्थना नगरेर तँलाई सुत भनेर मैले हराएको थियो। त्यस दिनदेखि मैले शत्रुसँग लड्न सिकेँ है। अनि प्रभुले मलाई धेरै दर्शनद्वारा लडे लड्न लगाउनु भयो। म लडे लड्दै लड्दै आज म विजय भएर यहाँ आइपुगेको छु। आमेन। यसकारण तपाईँले कुनै कुरा खतरा आएको थाहा पायो, परमेश्वरले बताउनु थाहा पायो भने तपाईँले घुँडा टेकेर प्रार्थना गर्ने हो, डरले छोडेर सुतेर बस्ने होइन। मैले त्यो कुरो सिकेको छु। मलाई भन्नुभयो तेरो शत्रु तँसँग लड्न आएको तँलाई थाहा थियो, त घुँडा टेकेर प्रार्थना नगरिकन तँलाई मुख छोपेर सुत भनेर मैले हराएको थिएँ भनेर भन्नुभयो। त्यसकारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यो काम गर्नलाई पनि हामीले पनि प्रार्थना गर्नुपर्छ। आमेन। रुथ 3:8-9 हेरौँ। रुथ 3:8-9, रुथ 3:8-9। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटा स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। जसरी रुथले भनिन् त्यसरी हाम्रो परमेश्वर पनि हामीले छुटकारा दिने नातेदार हुनुहुन्छ। उहाँ हाम्रो पिता, अब्बा पिता हुनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। यो वचनहरूलाई म व्याख्या गर्दै बस्दिनँ, किन व्याख्या गर्नु पर्दैन। वचनले नै त्यही भन्छ। हामीलाई पनि जसरी रुथलाई ओढ्ने उठाइदियो, हामीलाई पनि उहाँको शक्तिशाली बाहुलीले ओढ्ने उठाइदिनुहुन्छ। उहाँको शक्तिशाली पखेटा पनि हामीले चलाउनुपर्छ। त्यसको निम्ति हामीले मध्यरातमा उठेर परमेश्वरले धन्यवाद चढाउनु। किन? किनकि यहाँ भजन सङ्ग्रह 119:62 भन्छ, तपाईँको धार्मिक नियमहरूको खातिर म मध्यरातमा तपाईँमा धन्यवाद चढाउन म उठ्छु। उहाँको धार्मिकताको खातिर, उहाँले हामीले बचाउनु भयो खातिर, उहाँले हामीले प्रेम गर्नुभयो खातिर, उहाँले हामीले चङ्गाई छुटकारा दिनुभयो खातिर हामीले उहाँलाई धन्यवाद चढाउन मध्यरातमा उठ्न जरुरी छ। मत्ती 25:6 पनि हामी हेर्नेछौँ। मत्ती 25:6। तर मध्यरातमा हेर दुलहा उहाँलाई भेट्न आओ भन्ने आवाज आयो। के आवाज आयो? मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भनेर त्यहाँ खडा आवाज आयो। तब त्यहाँ भेट्नलाई जाने बेला कहिले 10 कन्याको हेर, 5जना बाहिरै 5जना भित्रै। हामी मध्यरातमा हामी पनि धन्यवाद चढाउनुपर्छ, उठ्नुपर्छ। किन मध्यरातमा को भेट्न आउँछ थाहा छैन हामीलाई है। प्रभु भेट्न आउन सक्छ, जो पनि आउन सक्छ, स्वर्गदूत आउन सक्छ, हामीले धेरै के सन्देशहरू लिएर आउन सक्छ। यसकारण हामी भन्ने बाइबलमा पनि जागा रहो, प्रार्थना गरिरहो। हामीले हरेक कुरामा पनि जागा रहनुपर्छ। एउटा कुरा याद गर्नुहोस्, येशूले भन्नुभएको छ म चोर जस्तै आउनेछु। जुन दिन येशू आउनुहुन्छ नि चोर जस्तै, अनि आएर आफ्नाहरूलाई आशिष दिएर जानुहुन्छ नि, त्यसको भोलिपल्ट चर्चहरू सबै भरे भरो हुन्छ। तर पनि तिनीहरूले केही पनि पाउँदैन, किन बेला गइसकेको हुन्छ। पश्चाताप नगरेपछि, परमेश्वर नजिक नभएपछि त्यो समय गइसकेको हुन्छ। त्यतिखेर चर्चमा गएर केही फाइदा छैन। किनकि येशू आइसकेपछि फेरि आउने आफ्नो आफ्नो छोराछोरीहरूलाई तयारी पार्न आउँछ। पूर्व पश्चिम उत्तरदेखि चारै दिशा म भेला गर्नेछु भनेर भन्नुभएको छ। उहाँ भेला गर्नु निम्ति, उहाँ आफ्नो वचन बोलेर हामीले शुद्ध बनाउनु निम्ति उहाँ आउनुहुन्छ। यो प्रकाश 5:1-6 सम्म छ है। हामी सोध्छौँ यो बाइबलभित्रको वचनले हामी शुद्ध पारिन्छ, होइन, बाइबलभन्दा बाहिरको वचनले हामीले शुद्ध पार्छ। त्यो प्रकाश 5:1-6 पदमा लेखेको छ, दानिएल 10को कति लेखेको छ, 10:12-13 होला सायद। त्यो 7वटा चर्मपत्र छ मोहर लगाएर आएको, त्यो पत्रभित्रबाट त्यहाँबाट चाहिँ परमेश्वरले बोल्नुहुन्छ, वचनहरू शुद्ध बनाउँछ। त्यो खोल्नलाई परमेश्वरले त्यो चाहिँ जुन परमेश्वर दाउदको पुत्र येशू चाहिँ विजय हुनुहुन्छ, जो प्रकाश अन्तिम पुत्र प्रकाशको 5:1-6 पदमा लेखेको छ। वचन बोलेर बाहिरको यो वचन त यो त्यो मुठो खोल्ने त दाउदको पुत्र येशू मात्रै छ। यो वचन त यो बाइबल त सानो बालकले पनि खोल्न सक्छ र ठुलो वृद्धले पनि खोल्न सक्छ। र त्यो चर्मपत्र खोल्न चाहिँ दाउदको पुत्र अथवा येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। उहाँले त्यही खोलेर हामीले त्यही वचन उहाँले वचन बाइबलभन्दा बाहिरको वचन नै बोलेर हामीले शुद्ध पार्नेछ।
Amen.
त्यो प्रकाशको पुस्तकमा छ, प्रकाश 5:1-6 पदसम्म छ। बाहिरको वचन बोल्नेछ भनेको छ, शुद्ध पारिनेछ, खारिनेछ। त्यो गर्नलाई प्रभु येशू आउनुहुनेछ। तब त्यतिखेर होइन चर्चमा मान्छे ए येशू आएछ अरे, हामी पनि चर्चमा जाउँ भनेर घुइँचो घुइँचो आउनेछ, चर्च भर भर हुनेछ।
Amen. Amen.
तब त्यसले ठाउँ पाउनेछ, किनकि त्यो आउनुभन्दा अगाडि नै पछ्ताव गर्नेहरूले पाउनेछ। र आइसकेपछि त्यो जति पछ्ताव गरे नि मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मलाई लिनुहोस् भन्ने केही पनि हुनेवाला छैन।
Amen. Amen.
हामी लुका 11:5-6 पनि हेरौँ। लुका 11:5-6। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा तिनी कहाँ आएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन।
Amen. Amen.
उसले त्यहाँ भनिरहेको छ, मेरो छोराछोरीसँग म सुतिरहेको छु, मेरो छोराछोरी मसँग छ, मसँग केही पनि छैन भनेर भनिरहेको छ। तर अन्तिममा उसले दिएको छ उठेर जिजो मानेर। तर हामीले पनि हेर्नुहोस्, एउटा मित्रताको नाताले दिनुपर्छ। उहाँले हामीलाई पनि के भन्नुहुन्छ, मित्र भन्नुहुन्छ। मित्रताको नाताले आफूसँग जे छ त्यो दिनुपर्छ।
Amen.
मध्यरातमा आएको कारणले आज हामीले पनि मध्यरातमा माग्नु पनि पर्छ शक्ति।
Amen. Amen.
लड्नलाई जब शैतान लड्न आउँछ नि, तब त्यतिखेर हामीले शक्ति पाउँछ।
Amen.
मैले पनि यो मध्यरातमा परमेश्वरले मलाई दिनुभएको शक्ति, जब मसँग अट्याक गर्न आउँथ्यो, लडाइँ लड्न आउँथ्यो, अनि तिनीहरूलाई विजयी हुनको निम्ति मलाई प्रभुले शक्ति दिनुभयो।
Amen.
तिनीहरूलाई मैले वचन देखाउनु भयो, यो गर भन्नुभयो, त्यति गरेर मैले शैतानहरू भाग्दै गएँ। किनकि मध्यरातमा 12 बजीदेखि 2 बजीसम्म शैतानको मिटिङ हुन्छ, मलाई त्यो देखाउनु भयो।
Amen.
अनि त्यो मिटिङ भङ्ग गर्नलाई हामी 12 बजे उठेर प्रार्थना गर्नुपर्छ। त्यसो योजनाहरू हाम्रो कतिपय मानिसहरूको विरुद्धमा उनीहरू योजना बनाउँछन् होइन, मलाई देखाउनु भयो। शैतानको पनि एउटा अगुवा हुन्छ, जसरी हाम्रो यहाँको पुलिस प्रशासनको एउटा अगुवा हुन्छ। पुलिसले जहाँ जहाँ ड्युटीलाई पठाए पनि खटाए पनि त्यहाँ चाहिँ आफ्नो ड्युटी आएर त्यहाँ लेख्नुपर्ने हुन्छ। शैतानको पनि त्यस्तो हुनेछ, तिमीले कसले पाप गर्न लगायो, कसले मार्यो, कसले चोट पुऱ्यायो, कसले व्यभिचार गर्न लगायो, कसले लोभ गर्न लगायो, कसले थिचोमिचो गर्न लगायो, कहाँ कहाँ के के गर्यो, त्यो विवरण उनीहरूले पनि बुझाउनु पर्दछ शैतानको पनि। त्यही भएर त हामीले अट्याक गर्न आउँछ। त्यसकारण त्यो अट्याक गर्न आउनबाट जोगिनको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। आमेन।
Amen. Amen.
Daniel 9:23 भन्छ, तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शनलाई बुझ। राति आएका सन्देश, त्यो दर्शनहरूलाई हामीले बुझ्नुपर्छ, विचार गर्नुपर्छ। स्वर्गदूतले तपाईँको प्रार्थनाको उत्तर लिएर आउनुहुन्छ।
Amen.
त्यो कुरालाई हामीले के कुरा आयो, कसरी आयो, त्यो बुझ्नुपर्छ।
Amen.
यदि बुझेन भने प्रार्थना गर्नुपर्छ, पवित्र आत्मालाई भन्नुपर्छ। हामी दर्शन देख्छौँ है, दर्शन देख्ने बित्तिकै मान्छेले सुनाउन चाहिँ हतार हुन्छ, परमेश्वरले सुनाउँदैन। परमेश्वर मैले यो देख्यो, यसको अर्थ के हो, मलाई को थियो बताउने, कोही पनि थिएन। मैले जति पनि दर्शनमा पनि मैले प्रभुलाई सोध्थ्यो, कसले बताउँछ मलाई, तपाईँले सिकाउँछ भने तपाईँले सिकाउनुहोस्, बताउनुहोस्। यिर्मिया 33:3 आउनुहुन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु, मलाई बताउनुहोस्। हामी परमेश्वरसँग सोध्ने हो, मानिससँग सोधेर मानिसले आफ्नो इच्छाले बोलिदिन्छ। मसँग कतिपय सोध्छ, मसँग थाहा हुँदैन, अनि मैले सान्त्वना होस् भनेर कतिपय कुरा यस्तो हुनसक्छ भन्ने मात्रै भन्छु। सबै पास्टरहरूले सबै अगमवक्ताहरूले त्यो कुरा थाहा हुँदैन, त्यस्तो रहस्य कुराहरू है सोध्नुपर्छ हामीले। पवित्र आत्मा किन आयो हामीसँग सबै कुरो गुप्त रहस्य कुराहरू बताउनलाई? त्यस कारण पवित्र आत्मासँग सोध्ने उहाँले देखाउनुहुन्छ, वचनद्वारा देखाउनुहुन्छ, हरेक आवाजद्वारा दिनुहुन्छ। आवाजमा कन्फ्युज भयो भने वचन देखाउनुहुन्छ, तिमीले यो भन्न खोज्यौ भनेर।
Amen. Amen.
1 कोरिन्थी 14:2 हेरौँ।
किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ। आमेन। तपाईँले त्यो रहस्यको कुराहरू जान्नलाई पवित्र आत्मामा हुनु पर्यो, आत्मामा प्रार्थना गर्नु पर्यो, मानिसले सोध्ने होइन। अब तिमीहरूले दर्शन, विभिन्न दर्शन देखेला, अब मलाई सोध्ला, अब मलाई पनि के थाहा, मैले पनि सोध्दै गर्नुहुन्छ पवित्र आत्मा परमेश्वरले सोध्दै भने यसरी मलाई चाहिँ सोध्यो, यसरी जवाब दियो भनेर। अब मलाई अब दर्शनको कुरा अहिले पछि भनौँला। मलाई एकजना छोरीको दर्शन दिनुभएको थियो, अनि आमा बुबा यहीँ भयो भने म त्यसरी भन्दैछु। अन्तिम वचन हेर्नुहोस् हामी रोमी 8:26, रोमी 8:26। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन।
आमेन।
अब तपाईँ मानिससँग सोध्ने होइन, पवित्र आत्मासँग सोध्नु हो। सबै कुरा सिकाउने, सबै कुरा बताउने पवित्र आत्मा तपाईँसँग छ। तपाईँले अभिषेक पाएको छ। अझै पनि पानी प्रार्थना गर्न मलाई नै लाउँछ, खाना प्रार्थना गर्न मलाई नै लाउँछ। सिक्ने चाहिँ तिमीहरू कहिले नजानेको कुराहरू भन्ने म सिकाइहाल्छु, मैले पनि जानेकोसम्म सिकाउने त हो। जब त्यसो गरी हामीले प्रार्थना गर्न थाल्यो भने, सिक्न थाल्यो भने अन्य ठाउँमा, ठुलो ठाउँमा हेर, तिमीहरू कतै अगुवामा जाला, कतै सङ्गतिमा जाला, अनि त्यहाँ चाहिँ पास्टर बुवाहरू होला अथवा एल्डर डिकनहरू होला, अनि तिमीहरूलाई ल खाना हुँदै फलानाले प्रार्थना गरिदिउँ भन्दा यसरी भन्ने कहन नगर्ने कि मलाई आउँदैन भन्ने। जस्तो पनि सङ्घर्षमा हामी प्रार्थना गर्न जति जानेको छ कि दुई तिन शब्द जति जानेको छ त्यति नै बोल्ने हो कि, धेरै बोल्नु पर्दैन, केही पनि भन्नु पर्दैन। खानालाई प्रार्थना गर्नलाई यदि जान्दैनौ भने परमेश्वर पिता तपाईँले हामीलाई असल भोजन जुराइदिनु भएको छ, हामी यो खानेछौँ र तपाईँले असल कुरो दिनुभएको हुनाले हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसलाई शुद्ध पारिदिनुहोस्, तपाईँको एकमात्र पुत्र रगतले शुद्ध बनाइदिनुहोस्, हामी ग्रहण गर्नेछौँ, तपाईँलाई धन्यवाद। सिद्धियो, धेरै गर्नै पर्दैन। अथवा पवित्र आत्माले अभिषेक गर्नु, शुद्ध बनाउनुहोस् भन्ने। तर येशूको रगत जब मिसाउनु हुँदैन है, फेरि मैले पनि भन्छु, येशूको रगत फाल्ने कुरामा मिसाउनु हुँदैन, त्यसलाई येशूको रगतको अनादर हुन्छ। पुरा खाइसक्छ पिइसक्छ भने येशूको रगत मिसाउनुपर्छ, होइन भने येशूको रगतको अनादर हुन्छ। हामीले फाल्नुपर्ने कुरामा त्यो येशूको रगत मिसाउनु हुँदैन। येशूको रगत मिसाएपछि येशूको रगतले शुद्ध भइसकेको हुन्छ, त्यो फाल्दा येशूको रगतको अनादर हुन्छ। बरु पवित्र आत्माको आगोले अभिषेक गर्नुपर्छ है, आगोले शुद्ध बनाउनुपर्छ। आमेन। अब हामीले मध्येरातमा हाम्रो प्रार्थना किन हुनुपर्छ भन्ने विषयमा हामी जान्यौँ। तपाईँका धार्मिकताको नियमका खातिर मध्येरातमा तपाईँमा धन्यवाद चढाउन उठ्दछु। कसको? परमेश्वरको धार्मिकताको खातिर, परमेश्वरले हामीले चङ्गै छुटकारा दिनुभएको खातिर, परमेश्वरले हामीले शान्ति दिनुभएको खातिर, परमेश्वरले हामीले प्रेम गर्नुभएको खातिर, परमेश्वरले हामीलाई नरक लोकमा जान नदिन आफ्नो स्वर्गीय राज्यको सन्तान बनाउनु भएको खातिर हामीले उहाँलाई के गर्ने? धन्यवाद चढाउने। हेर्नुहोस्, शैतान रातमा अन्धकारमा आउँछ, त्यसबाट बचाउनको निम्ति परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। यसकारण हामीले मध्यरातमा उठेर हे परमेश्वर, तपाईँले मेरो सुरक्षाको निम्ति आफ्ना दूतहरूलाई खटाउनु भयो, त्यसको निम्ति धन्यवाद। तपाईँले अन्धकारका शक्तिहरूसँग लडाइँ लड्न तिनीहरूलाई विजय दिनको निम्ति हामीलाई शक्ति दिनुभयो, त्यसको निम्ति धन्यवाद। तपाईँको त्यो ज्ञान र बुद्धि, तपाईँको शक्तिको निम्ति म दिलदेखि नै, हृदयदेखि नै तपाईँलाई धन्यवाद चढाउँदछु येशू ख्रीष्टको नाममा। आमेन। सिद्धियो राति धन्यवाद। धेरै लामो बोल्नु पनि पर्दैन, अरू आफ्नो के के विषय छ त्यो कुराहरूलाई प्रार्थना गर्नु। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी अब यो वचनलाई यत्तिकै राख्नेछौँ र त्यसपछि हामी रोगी बिमारहरूलाई प्रार्थना गर्नेछौँ। सबैलाई जय मसीह।
जेमसी बाबा जेमसी खै जेमसी।
कोयर झुन्ड।